किन यस्तो गरौँ न। ल।
10 मिनट त यत्तिकै। छिटो गर्नुहोस्, मेरो अन्त पनि इन्टरभ्यूमा जानु छ।
यो चाहिँ नहाल्नु नि, फेरि म हाँसेको नराम्रो देखिन्छ।
ल, ए मेरो घडी बिर्सेछु, पक्नुहोस्।
काटकुट गरेर हाल्नु नि।
यस्तै हाल्ने हो। ल, घडी आयो नि, होइन?
मेरो सुनको बाला।
ल, त्यो पनि मैले किनिदिएको पोडकास्टलाई।
ए हो र।
ल।
नमस्कार, स्वागत छ तपाईँलाई मेरो एलिना पोडकास्टमा।
नमस्कार। एलिना पोडकास्टमा स्टाफहरू कुकुर हुनुहुन्छ क्या?
यो त कस्तो आफ्नै घर हो यो।
होइन, ब्याकग्राउन्ड नोइज कुकुरको आउँदैछ त्यसै।
त्यो ब्याकग्राउन्ड म्युजिक हो तपाईँको लागि स्विट हुने।
ए ओके ओके, सुट हुने।
ए सुट स्विट।
ल,
ओके, अनि आज तपाईँले खाना खानुभयो?
अनि मैले दाँत दुखेर खासै खाना चाहिँ खान सकिनँ।
दाँत भनेपछि मलाई कस्तो औडा हुन्छ क्या, मलाई नै दुख्छ दाँत। तर मलाई चाहिँ पेट दुखेको छ आज, साह्रै गाह्रो परेको छ।
हजुर। ल ल, भन्नुहोस् न त प्रस्तोताजी।
आज चाहिँ अब हामी के कुरा गरौँ भन्ने चाहिँ तपाईँको पर्सनल लाइफमा जाम होला कि नजाम होला?
होइन, नजाम।
होइन एल्साजी, जानै पर्छ।
होइन, नजाम।
होइन, जानै पर्छ।
नजाम।
गएन भने यहाँ जे नि हुन सक्छ, बाढी आउन सक्छ, पहिरो झर्न सक्छ।
के चाहिँ हुनसक्छ होला र? घर पछाडि कसको कुलदेवता रक्षा गर है।
Jokes aside, अनि हजुरको स्याडवाला भिडियो आउनुको रिजन के होला त?
okay. म मान्छे स्याट छु होइन, मेरो मानसिकता पनि स्याट छ। मलाई कसैले आएर ला भनेर 4-5 करोड नफ्याँकेसम्म म सधैँ स्याट भइरहेको छु।
तपाईँ अनि अहिले रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले म रिलेसनसिपमा छैन।
किन हुनुहुन्न?
छैन त छैन।
किन हुनुहुन्न?
मलाई मनै छैन।
होइन, किन हुनुहुन्न?
मलाई मनै छैन।
ए डेड लुक भन्ने तपाईँले सुन्नु भएको छ?
होइन, देखिरहेको छु।
ओके। अनि एलिसाजी,
हजुर।
तपाईँको टोटल फ्यामिलीमा चाहिँ कतिजना होइसिन्छ?
मेरो टोटल फ्यामिलीमा चाहिँ गर्नै पर्छ होइन, आफ्नै फ्यामिलीमा चाहिँ 5 जना हुनुहुन्छ।
ए अनि दर्शक मतलब तपाईँको कमेन्ट सेक्सनमा आएर सोधिसिन्छ होइन,
हजुर, के सोधिस्?
कसैले हजुर किन स्याड, जहिले स्याड, के ब्रेकअप भयो भनेर सोधिसिन्छ। कसैले तपाईँको यो मनदेखि आउने हो कि कसैले भनेर आउने हो कि भनेर भनिसिन्छ। ल यो कुराको खुलासा गराइदिनुहोस्।
हजुर, मैले भनिहालेँ नि, मलाई जिन्दगीमा 2-4 करोड फ्याँकिदिने मान्छेको जरुरत छ, त्यसैले स्याड छु। अब स्याड भएपछि त्यो स्याड त मनैबाट हुने हो, नाकबाट त हुन सकिँदैन।
हजुर, के थाहा, आँखाबाट नदी बहँदा बहँदै नाकबाट बहन्छ कि
नाकबाट बहनेलाई नदी भन्दैन,
के भन्छ?
त्यो चाहिँ खोल्सो हो।
सरी, खोल्छु भनेको के हो?
हजुर त गाउँमा नहुर्केको पर्नुभयो, त्यही भएर एकचोटि होमवर्क गर्नलाई गाउँमा जानु होला। Journalism is all about homeworks.
Oh my god, nice.
Yes.
Okay, तपाईँ त इङ्ग्लिसमा नि टेलेन्स हुनुहुँदो रहेछ।
म पहिला स्कुलमा इङ्ग्लिसमा मात्रै स्कुल फर्स्ट आउँथेँ।
होस् हो,
अनपोसिबल, म म्याथमा पनि ट्यालेन्ट थिएँ।
त्यो त थाहा पाइसक्नु भयो।
अनपोसिबल।
अनि के चाहिँ क्वेसन गरौँ होला त?
यो अगाडिको दुईटा लाइट किन हजुरसँग बजेसको कमी छ,
यो चाहिँ हाम्रो लो बजेटको कारण पनि, अनि अर्को चाहिँ हाम्रो लाइट्स चाहिँ यहाँ होइसिन्न थियो कि, तर अलिक घुम्न गइसकेको छ।
ए लो बजेस। कहाँ जानुभयो त्यो घुम्न?
भोलितिर चाहिँ यदि टिकटकबाट अझै डिमान्ड्सहरू आउँदै गर्नुभयो भने चाहिँ अनि हामी लाइट्सहरू पनि बन्दोबस्त गर्छौँ।
टिकटकबाट डिमान्ड्स आउँदैन, भ्युज आउँछ अनि पैसो आउँछ।
ए हो र, ल ठिक छ, तपाईँ दायाँ बायाँ नहेरिसियोस् होइन, यता सिधा ऊ लुक there,
हो त। म फेरि क्यामेरा कन्सियस छु कि अलिकति, मलाई क्यामेरामा हेरेर होइन, क्यामेरामा हेरेर खासै कुराहरू एक्सप्रेस गर्न आउँदैन।
एस्थेटिक हो तपाईँ। ओ my God, गलत, रङ,
15-20 सेकेन्ड बाहेक। राइट।
नो रङ। यो चाहिँ सब उहाँले झुट बोलिसक्नु भएको छ, थाहा पाइसक्नुभयो होला तपाईँहरूले उहाँ कति झुटुवा होइसिन्छ भनेर।
होइन, म यस्तो थाहा पाउने गरी झुट बोल्छु, यो मेरो कला हो।
ल एल्साजी, यही हाँस्दा हाँस्दा एउटा मिठो सायरी भनिदिनुहोस्।
हजुर, रुने क्वेसन। सागबारीमा साग छ, मलाई किन तिम्रो माया लाग्छ?
अनि अर्को लागेन, अनि अर्को भन्नुहोस्।
मुटुमै लागेको लागेन। रुख मात्रै छ, पात छैन। रुख मात्रै छ, पात छैन। हाँस्न मन छ तर अगाडिको दुईटा दाँत छैन।
ओ my God, तर तपाईँको त छ।
हजुरको लागि भने त्यो।
तर एक्चुली मेरो दाँत चाहिँ छ होइन, अनि
हजुर, पहेँलो छ, गोल्डन कलरको छ।
ल ठिक छ, यस्तै यस्तै कुराहरू गर्दै गरौँला कि होइन।
आजको यो पोडकास्ट सक्यो,
छैन, यति छ कि अब।
हामी अन्तिमतिर जाउँ।
हजुर, अन्तिममा अनि एउटा मायाको बारेमा प्लिज सिरियस भएर भनिदिनुहोस्, माया भनेको के हो? 3 शब्द भन्नुहोस्। ए होइन, 3 लाइन,
माया भनेको यो, माया भनेको माया हो। मायालाई कसैले चिन्दैन, चिने पनि बोल्दैन, मायाको मुखै छैन। तीन लाइन भयो त।
3 पेज होस् त्यो 3 लाइनमा। पहिला पहिला 8-9 कक्षामा तपाईँले लेख्नुहुन्न थियो?
वर्णन गर्नुहोस् होला, सप्रसङ्ग व्याख्या हो।
वर्णन गरिसियोस् ल त, ल एक्सप्लेन। यस, यसमा चाहिँ तपाईँलाई कति 30 मार्क्स कि समथिङ समथिङ, ए 10 मार्क्सको क्वेसन हो यो।
ओके, मलाई त पैसाको जरुरत छ, मलाई मार्क्स चाहिएको छ।
ल 10 रुपियाँको क्वेसन।
त्यो एटलिस्ट घर जानलाई बस भाडासम्म चाहिँ मिलाइदिनुहोस् न।
ए हस् हस्, ल ल भन्नुहोस्,
ल, के भन्नुहोस्?
माया भनेको के हो? जीवन भनेको के हो?
माया भनेको स्त्रीलिङ्ग हो, जीवन भनेको पुलिङ्ग हो। जब माया जीवनमा प्रवेश गर्छ त्यहाँबाट जीवन लथालिङ्ग हुन्छ। अनि
सरी, उहाँले चाहिँ लास्टै ल्याङ गरिसिनु भयो। अब उहाँलाई चाहिँ हामी के गर्न लागिरहेको छौँ
हानेर देखा
पोडकास्टबाट न उहाँले सधैँ एन्सर दिनुहुन्छ, उहाँको गइसक्यो जस्तो छ।
एउटा तार धेरै स्याट हुँदा हुँदा एउटा तार हिँडिसक्यो मेरो।
त्यसैले ल, त्यसैले मलाई नि अलिक काली काली देखिरहेको छ। हामी लाइट भएपछि मात्र फुलवाला हाल्नेछौँ। ल यति भन्दै हामी आजको पोडकास्टलाई यहाँ अन्त्य गर्नेछौँ। ल बाई बाई गाइज, बाई गरिदिनुहोस्, अल्छी नमानी गर्नुहोस्।
Bye bye.
Love you. Thank you so much, thank you so much Elisa ji.
Love you त चाहिँदैन। Thank you so much for watching us.
एलिसाजी, तपाईँ मेरो पोडकास्टमा आउनलाई सुख गर्नुभएकोमा, खुसी गर्नुभएको। ल यति भन्दै,
हजुरलाई चाहिँ म धन्यवाद दिन सक्दिनँ, किनभने हजुरले मेरो लाइफको 9 मिनट 5 सेकेन्ड बर्बाद गरिदिनु भयो।
ए हो र, ए हस् त, धन्यवाद, बाई।
हजुर, ल धन्यवाद।